नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंको आज मुख्य दिन। आफूभन्दा ठूला तथा मान्यजनबाट रातो टीका, पहेँलो जमरा र आशीर्वाद ग्रहण गरेर मनाइएको छ। घटस्थापनाको दिन राखिएको जमरा आज वैदिक विधिपूर्वक विसर्जन गरेपछि दशैंको टीका लगाएर मनाइएको छ। आश्विन शुक्ल प्रतिपदा घटस्थापनामा जमरा राखी नवमीसम्म नवरात्र विधिले प्रत्येक दिन फरक देवीहरूको पूजा हुन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आजा र आराधना गरिन्छ। विजयादशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने प्रचलन रहेको छ। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारेको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै विजयादशमीको महत्त्वपूर्ण सकल परिवार एकै ठाउँमा बसेर घरको मूल खाम्बो पूजा गरेर उम्रेर क्रमानुसार ठूला अनि क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन रहेको छ। उमेर पुगेका पाकाहरू सायदको टीका लगाउन आफूभन्दा ठूला मानेजनकोमा जाने र नभएमा आफ्नै जीवनसाथी, जीवनसङ्गिनी या दाजुभाइकोमा जाने गर्दछन्। घरतर्फ टीका लगाउँदा शुभाशिष सहित दक्षिणा दिनुपर्ने र मामा घरमा लगाउँदा दक्षिणा पाइने चलन रहेको छ। आज नभ्याउनेले कोजाग्रत पूर्णिमाका अवसरमा अखिल बलि पूर्ति नभएसम्म मानेजनबाट टीका ग्रहण गर्न सक्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले बताउनुभयो।
कैयौँ मानिसहरूले अब आज लगाउन नसके पनि अब अखिल बलि पूर्तिको दिनसम्म भगवतीको यो मुख्य पूजा र 9 दिनको पूजा भएको हुनाले अरू दिनमा पनि लगाउन सकिन्छ। कसै कसैको मतमा, कसै कसैको परम्परा अनुसार आज मात्रै टीका लगाउने पनि त्यो परम्परा छ, आफ्नो मूल्य मान्यता छ, त्यो आफूले आफ्नो परम्परालाई विचार गर्ने।
आश्विन असोज महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन यस पर्वको प्रमुख दिन हो। आजकै दिन भगवान रामले रावणको वध गरेका थिए। यसलाई असत्यमाथि सत्यको विजयको रूपमा लिइन्छ। यसकारण यस दशमीलाई विजयादशमी भनिएको हो। वरपरका मानिसलाई समेत सजिलो होस् भन्ने हेतुले यो कार्य पूर्णिमासम्म गरिन्छ। आफ्ना नाता, कुटुम्ब, ठुला बडा र मान्यजनबाट टीका तथा जमरा लगाउने र आशीर्वाद प्राप्त गर्ने, नयाँ कपडाहरू लगाउने, आफ्नो क्षमता अनुसार मिठो खाना खाने, खुवाउने, घर आँगन, बाटोघाटो, गाउँ बस्ती सरसफाई राख्ने जस्ता काम यस चाडमा विशेष उत्साहका साथ गरिन्छ। प्राचीन कालमा राजाहरू दशैंका दिन विजयको प्रार्थना गरेर रणयात्राको लागि प्रस्थान गर्दथे। यस दिन ठाउँ ठाउँमा मेलाहरू लाग्थे। अहिले पनि भारतमा रामलीलाको आयोजना हुन्छ। रावणको विशाल पुतला बनाएर जलाइन्छ। विजयादशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा, दुवैमा रूपमा यो शक्ति पूजाको पर्व हो। सत्र पूजनको तिथि हो। हर्ष एवं उल्लास तथा विजयको पर्व हो। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले यसको उत्सव सुरु भएको हो। दशैं पर्वले 10 प्रकारका पापहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अहंकार, आलस्य, हिंसा र चोरी त्याग्ने, छोड्ने प्रेरणा दिन्छ। वैदिक सनातन धर्मानुयायीहरूले दशैंको आशीर्वादलाई पौराणिक पात्रहरू र तिनको महारथसँग जोडेका छन्। आज दशमी तिथि अर्थात् विजयादशमीको दशौं दिन अनि यसै दिनमा पर्ने यो दिन दशमी र दशहराबाट आएको शब्द हो। दशहराको अर्थ हो दशानन रावणको पराजय। आजको दिन दुर्गा भवानीले महिषासुर नामक असुरको वध गरेको भनेर पनि उल्लेख गरिएको छ। यी टीका, जमरा अनि रमाइलोको माहौल दैत्यहरूमाथि देवताहरूको विजय, असत्यमाथि सत्यको विजय अनि मानवीय तत्त्वमाथि मानवताको विजयका रूपमा लिइन्छ। टीका लगाउँदा महिला र पुरुषलाई भिन्न भिन्न आशीर्वाद दिने गरिन्छ। ज्योतिष सुरेशचन्द्र रिजालका अनुसार दशैंको मुख्य उद्देश्य भनेको मानिसजनहरूबाट आशीर्वाद लिनु हो। यो पर्वले घर परिवारलाई जोड्ने एउटा महत्त्वपूर्ण कार्य गरेको उहाँ बताउनुहुन्छ।
आज हामी नेपालीहरूको विशेष एउटा चाड हैन, जसलाई हामीले बडा दशैं, विजया दशमी अथवा हामीले चाहिँ भनेको दुर्गा पूजा गरिसकेपछि एउटा अनुष्ठान 9 दिनसम्मको अनुष्ठानको रूपमा पनि यसलाई हामी हेर्न सक्छौँ। र यसलाई जसरी हामीले व्याख्या गरे पनि यसको मुख्य उद्देश्य भनेको आफूले मान्यजनहरूबाट हामीले भनेको आशीर्वाद लिने, त्यस कारणले गर्दाखेरि आज यो विशेष आशीर्वाद लिने, त्यसै गरी र हाम्रो घर परिवारलाई एउटा जोड्ने एउटा महत्त्वपूर्ण पर्व हो।
आज नेपालका घर घरमा रातो टीका, जमारा अनि यी मन्त्रहरू शब्दोच्चारित हुने गर्छन्। यी शुभ आशिषहरूमा व्याख्या भए झैँ हामीले सकारात्मक बाटो पछ्याउँदै उत्तरोत्तर प्रगति गर्न सकौँ, सत्य बोल्न, सत्कर्म गर्न, आदर सम्मान गर्न कहिले नचुकौँ। सम्पूर्णमा विजयादशमीको टीका, जमारा र आशिषले जीवनमा ऊर्जा, भरोसा, सफलताका आयामहरू थपिँदै जाउन्। टीकाको दिनमा बनेका हरेक दैलो अनि सङ्घारभित्रका अक्षताहरूमा लक्ष्मी बसोस्, आशिष दिने मुखमा सरस्वती बसुन् अनि तपाई सबैका अनुहारमा हर्षका धागाहरू बसुन्। विजयादशमीको सबैलाई शुभकामना।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।